नमस्ते हाम्रो प्यारो नेपाल। यो भ्लग चाहिँ मैले सोचिरहेको थिएँ कि बनाउँ कि नबनाउँ भनेर, तर I think this is the right thing to do. मधु छोरी अहिले बिस्तारै ठिक हुँदै गइरहनु भएको छ है। मैले एभ्री डे धेरैचोटि दिनमा उहाँलाई काउन्सिलिङ गरिरहेको छु, किनभने मलाई त्यो एउटा सेफ जोनमा उहाँलाई ल्याउनु छ र she is doing very fine, very well. यहाँहरूको मायाको लागि चाहिँ उहाँले पनि thank you भन्नुभएको छ। सी सेन्ड्स हर लभ है। अब आयो कुरा उहाँको श्रीमान। कुनै पनि म्यारेज नि पर्फेक्ट हुँदैन है। हामीले नि बाहिर बसेर कहिलेकाहीँ श्रीमतीलाई या कहिलेकाहीँ श्रीमानलाई चाहिने नचाहिने बोली गरेर गाली गर्छौँ कि, तर उहाँहरूको एउटा आफ्नै वेमा ट्रमाहरू, परिस्थितिहरू परेको कारणले पनि कहिलेकाहीँ हामीमा नराम्रो बिहेभियर आउँछ। त्यो बिहेभियरहरूलाई हामीले यदि काउन्सिलिङको थ्रुबाट, साइकियाट्रिस्टहरूको थ्रुबाट फिक्स गर्न सक्यो र फाइन ट्युन गर्न सक्यो भने नि मान्छेहरूमा चेन्ज आउँछ र पोजिटिभ राम्रो चेन्ज आउँछ। मैले के भन्न खोजेको भने नि, हामीले नि पीडित मान्छेहरूलाई गाली गर्दाखेरि उनीहरूलाई झन नराम्रो असर पर्छ। त्यसैले उहाँको श्रीमानलाई पनि सकेसम्म नराम्रो नभनिदिनु होला, किनभने उनीहरूले माया गरेर नै बिहा गरेको हो नि त, एन्ड अफ the day होइन त। जस्तो, उहाँ they fail in love, राम्रोसँग बिहा गर्नुभयो भनेपछि त्यसमा केही माया त थियो होला नि त। त्यसैले जब हामीले आफ्नो माया गर्ने मान्छेहरूबाट हामी अल्पत्र पर्छौँ, हामीलाई नराम्रो हुन्छ भने त्यो माया चाहिँ बसेको हुन्छ र हामीले त्यो मान्छेहरूलाई आउटसाइडबाट गाली गर्दाखेरि उनीहरूलाई नै असर पर्छ। त्यसैले प्लिज है, अहिले यो केसलाई हामीले नि सकेसम्म let's let it rest, किनभने मैले छोरीलाई हेल्प गर्दैछु होइन, मेन्टल हेल्थमा राम्रो भइरहेछ, आइ एम होपफुल, भगवानको कृपा छ। र त्यसै गरी उहाँको श्रीमानलाई पनि I wish him every best, किनभने यसमा गल्ती दुवैजनाको छ होइन। इमेच्योर ब्याकग्राउन्ड्स, चाइल्डहुड ट्रमाहरू हेर्दाखेरि they both need help के। त्यसैले अहिले चाहिँ गाली गरेर यो परिस्थितिलाई चाहिँ झन नराम्रो नगरौँ भन्न चाहन्छु। Let's see what happens है। तर म मधु छोरीको केसमा एकदम होपफुल छु, त्यसैले साथ दिनुहोला। पोजिटिभ भ्लग बनाउनुहुन्छ भने गो फर it, तर नेगेटिभ चाहिँ प्लिज नबनाएर यो दुःखलाई चाहिँ अरू दुःख नदिउँ। नमस्ते र बाई।
गायिका मधु क्षेत्रीको अस्ट्रेलियाको घटना सबैजनाले हेरिसक्नुभयो होला। उहाँ को रहेछ भनेर खोज्दै गर्दा उहाँको केही समय अगाडि डिभोर्स भएको रहेछ। डिभोर्स भएपछि उहाँले 2 वर्षको छोरी लिएर काठमाडौँ जानुभएको रहेछ। काठमाडौँ गएर साङ्गीतिक अभ्यासमा लागेर उहाँको दुई चारवटा गीत पनि राम्रै चलेको रहेछ। त्यही समयमा एकजना अस्ट्रेलियामा बस्दै गरेका युवकसँग कुरा भएछ। बोल्दै गर्दा सम्बन्ध अगाडि बढ्यो। ल ठिकै छ, एक्लै बस्नुभन्दा बिहे गरेर अस्ट्रेलिया जान्छु भनेर युवकसँग बिहे गरेर अस्ट्रेलिया जानुभयो। र पछिल्लो समय दुई चार दिन अगाडि त्यही श्रीमानबाट कुटपिट भयो, दमन भयो, अन्याय अत्याचार भयो भनेर सामाजिक सञ्जाल टिकटकको लाइभमा आएर आफ्ना दुःख वेदनाहरू पोख्त गर्नुभएको रहेछ। त्यही अहिले सामाजिक सञ्जालमा एकदमै ठुलो चर्काचर्की भएको छ। र उहाँको यो घटना भर्खरको नभएर लामो समय अगाडिदेखि उहाँको श्रीमानले कुटपिट गर्ने, दमन गर्ने, हेला गर्ने, पिट्ने, सधैँभरि नराम्रो व्यवहार गर्ने, नराम्रा हरकतहरू गर्ने छोरीमाथि र आफूमाथि पनि भनेर उहाँले चाहिँ आफ्नो पीडा यसरी पोख्नु भएको छ। नेपाल ट्युब सरल गुरुङका अनुसार यो घटना भर्खरको नभएर धेरै लामो समयको रहेछ। उहाँले अस्ट्रेलिया बसेर आफ्नो मिडिया चलाउनु भएको छ। उहाँले भन्नुभएको छ, यो विषयलाई लिएर कुनै पनि बाहिर हल्ला नफैलाइदिनु होला सामाजिक सञ्जालमा भनेर हामीले लुकाएका थियौँ, यो विषयलाई ल्याएनौँ बाहिर नै भने यो घटना पहिल्यैदेखि भएको हो, एक्कासी उहाँले आफै आएर चाहिँ सामाजिक सञ्जालमा पोख्नु भएको हो भनेर भन्नुभएको छ। र अहिले उहाँको एकदमै सुधार आएको छ। अहिले श्रीमानबाट टाढा राखिदिएको छ। त्यहाँको कानुन अनुसार अब भिजाको प्रोग्रेस पनि अगाडि बढ्दैछ, के हुँदैछ अब ठिकै छ अहिलेलाई भन्नुभएको छ। विशेष यो भिडियोलाई लिएर म गल्ती यसको उसको भन्न चाहन्न, घर परिवारको झगडा हो, अब के कुरा मिलेन पहिला, अथवा बिहे गरेर जानु पनि दिदीको गल्ती हो कि, अथवा त्यो मान्छेले दिनदिनैको दमन अत्याचार र कुटपिट गर्नु पनि उसको गल्ती हो कि, त्यो म कसैको यसको उसको गल्ती भन्दिनँ। तर जे भएको छ त्यो नहोस् कसैसँग पनि, र उहाँको अवस्था सुधार होस्, उहाँमाथि भएको दमनको भरपाई होस्, अथवा उहाँको कानुनले के गर्छ त्यो हेरोस्, अथवा छुट्टिएर बस्नु।
बस्ने हो कि या सँगै मिलेर बस्दा राम्रो कि, अब उहाँहरूको विचार हो। जे होस् राम्रो भएको देख्न पाऊँ, यसरी सामाजिक सञ्जालमा आएर आफ्नो पीडाहरू देखेको आफूलाई पनि नराम्रो लाग्छ होइन, कसैसँग पनि यस्तो नहोस् भन्ने हुन्छ। र विशेष यो घटनालाई लिएर हामी नेपाली दिदीबहिनीहरूले विशेष बुझ्नुपर्ने कुरा के हो भने, कुनै अस्ट्रेलिया अमेरिकामा बस्छ त्यसको अनुहार राम्रो छ भन्दैमा आँखा चिम्म गरेर हाम फाल्नु चाहिँ नहुने रहेछ है। यो कुरा चाहिँ दिदीबहिनीले बुझ्नुपर्ने कुरा हो। अहिलेको जमानामा मान्छे हेरेर, मान्छेको अनुहार हेरेर सबै कुरा पोख्त हुन सकिँदैन, सबै कुरा बुझ्न सकिँदैन। त्यो भएको कारणले अस्ट्रेलिया छु अमेरिका छु भन्दैमा कसैले ललाइ फकाइ गर्दैमा चाहे त्यो राम्रो होस् नराम्रो होस्, कालो होस् गोरो होस्, केही छैन, तर पनि अलिकति विचार गरेर सोचेर अगाडि बढ्नु होला। विभिन्न अब हुन त अहिलेको समय अहिलेको जमानामा दाजुभाइलाई पनि गाह्रो नै छ, सजिलो कसैलाई छैन। जिन्दगीमा अगाडि बढ्नका लागि सबैलाई दुःख छ। विशेष दिदीबहिनीहरूलाई चाहिँ यो घटनाबाट धेरै सिक मिल्नेवाला छ। र त्यही हो, गायिका मधु क्षेत्री दिदीलाई चाहिँ उहाँको अवस्था एकदम सुधार होस् त्यही भन्न चाहन्छु। अहिले भइरहेको पनि छ अरे। Thank you so much. यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला। Thank you.